दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाली काङ्ग्रेसमा महाधिवेशनको किचलो अझै साम्य भएन। आज पनि महामन्त्री र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बुढा नीलकण्ठमा छलफल के के विषयमा हुँदैछ कुराकानी। दुर्गा प्रसाई राजावादी र पूर्व राजा ज्ञानेन्द्र शाहप्रति भई आक्रोशित राजा फर्काउने अभियानमा लागेका दुर्गा प्रसाई किन भए फायर? गृहमन्त्रीसँग के के विषयमा कुराकानी भए? राजसभाभित्र यतिखेर नयाँ तरङ्ग उत्पन्न भएको छ। राजसभामा प्रवेश गर्नेको लर्को लागेसँगै कुलमान घिसिङ रवि लामिछानेप्रति सकारात्मक, जसले गर्दा कुलमान घिसिङलाई यस्ता पाँचवटा सन्देश। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने अब एउटै पार्टीमा हुने खुलासा भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ आजको समाचारमा। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल प्रहरीका पूर्व एआईजी विश्वराज पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेसँगै नयाँ तरङ्ग सिर्जना भएको छ। हिजो शुक्रबार एक कार्यक्रमको आयोजना गरी कार्यवाहक सभापति डिपी अर्याल सहित राजसपाका नेताहरूले उनलाई राजसपामा स्वागत गरेका हुन्। पार्टी प्रवेशको क्रममा उनले स्वतन्त्र पार्टी परिवर्तनको लागि इमान्दार व्यक्तिहरू जोडिएको भएको भन्दै यही पार्टीबाट मात्रै नेपालको विकास र समृद्धिको बाटो अगाडि बढ्ने स्पष्ट पारेका छन्। उनले राजसपाबाट मात्रै व्याप्त भ्रष्टाचार र कुशासनको अन्त्य हुन सक्छ भन्ने ठम्याइको कारण आफू जोडिएको उनको धारणा छ। उनले भने स्वतन्त्र पार्टी परिवर्तनको लागि इमान्दार व्यक्तिहरू जोडिएको पार्टी हो। यो पार्टीबाट मात्र नेपालको विकास र समृद्धको पार्टी अगाडि जान सक्छ। व्याप्त भ्रष्टाचार र कुशासनको अन्त्य हुन सक्छ। यो ठम्याइको कारण म पार्टीमा प्रवेश गरेको हुँ। त्यस्तै उनले सभापति रवि लामिछानेको आँट, क्षमता र उनीप्रतिको जनताको विश्वास हेर्दा नेपालको इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मात्रै मुलुकको सम्पूर्ण परिस्थितिको परिवर्तन सम्भव हुन्छ भन्ने विश्वास आफूलाई लागेको उनको भनाइ छ। उनले भने यो पार्टीका सभापति रवि लामिछानेको आँट, क्षमता र उहाँप्रति जनताको विश्वास हेर्दा साँच्चै नै नेपालको इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मात्रै यो मुलुकको सम्पूर्ण परिस्थिति परिवर्तन हुन्छ। जुन अप्ठ्यारो अवस्थामा हामी छौँ, पुराना पार्टीले जनताको विश्वास गुमाएको अवस्था छ। यो अवस्थामा राजसभाले मात्रै जनताको विश्वास जित्छ भनेर प्रवेश गरेको उनले बताए। मैले धेरै कुरा बुझेर यो पार्टीमा के राम्रो के नराम्रो भन्ने बुझेको छु। यो पार्टीबाट देशले के योगदान पुर्याउन सकिन्छ भनेर बुझ्ने गरेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाह र उनका समर्थक राजावादीप्रति असन्तुष्ट पोखेका छन्। आज शनिबार भक्तपुरमा आयोजित पत्रकार सम्मेलनमा उनले आफू राजसंस्था र हिन्दू राज्यको पक्षमा 3 वर्षदेखि लड्दै आए पनि पूर्व राजा निष्क्रिय बनेको र राजावादीहरूले पनि दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। सोही कारण आन्दोलन निष्कर्षमा पुग्न नसकेको उनको गुनासो छ। प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिकामाथि प्रश्न उठाउँदै उनी सक्रिय हुनुपर्ने बताए। उनले भने राजाका मान्छे 4 जना बाटोमा उफ्रिने तर एउटा राजाको विज्ञप्ति पनि आउँदैन। राजा गएर दमकको चिया बगानमा घाम तापेर बस्ने। उनले पृथ्वीनारायण शाहको उदाहरण दिँदै राजा आफै पनि सक्रिय हुनुपर्ने तर्क गरेका छन्। हिजो पृथ्वीनारायण शाह पनि त हातमा खुकुरी लिएर निस्किएर पो आज राजा भएका हुन्। राजाको पनि त केही न केही त हुनुपर्छ। उनले जोड घटाउ हुनु पर्यो, बल हुनु पर्यो भन्दै प्रसाईले पूर्व राजाप्रति व्यङ्ग्य गरेका छन्। प्रसाईले विदेशमा बसेर सामाजिक सञ्जालमा क्रान्तिकारी बन्ने तर आन्दोलनलाई सहयोग नगर्ने राजावादीहरूप्रति समेत व्यङ्ग्य गरेका छन्। उनले विदेशमा ग्रीन कार्ड लिएर बस्ने र नेपालमा आन्दोलन चर्काउन उक्साउनेहरूलाई देश फर्केर आउन चुनौती दिए। दुर्गा प्रसाईले राजसंस्था फर्काउने अन्तिम र सुरक्षित विकल्प जनमत संग्रह भएको बताउँदै राजवादीहरूले नै आफ्नै विरोध गरेकोमा आपत्ति जनाएका छन्। संसदबाट फ्याँकेको राजा संसदबाटै 2/3 हुनुपर्छ, ल्याउनुपर्छ, होइन भने लडाईँ गर्न सबै सडकमा निस्किनु पर्यो। कोही ननिस्कने, म एक्लैले बल गर्दा हुन्छ अनि मैले जनमत संग्रहको कुरा गर्दा राजा छोडेको हुन्छ। उनले राजावादीहरूलाई चुनौती दिँदै भनेका छन्। त्यत्रो राजालाई मन पराएको छ भने, हिन्दू राष्ट्र चाहिएको छ भने हालौ न ब्यालेट बक्स, ड्याम कि ड्याम 95% भोट हालेर ल्याउन त राजालाई। प्रसाईले आफू 3 वर्षदेखि राजा र हिन्दू धर्मको पक्षमा लडिरहेको, जेल बसेको तर अन्य राजावादी दल र नेताहरूले केही नगरेको दावी गरेका छन्। राजा ल्याउनका लागि लडेकै हुने, जेल बसेकै हुने त कोही केही नगर्ने अनि अहिले आएर विरोध गर्ने। प्रसाईले आफूले राजाको मुद्दा नछडेको तर राजा र राजावादीहरूले पनि आन्दोलनलाई साथ दिनुपर्ने र निष्क्रिय भएर बस्न नहुने स्पष्ट पारेका छन्। उनले प्रधानमन्त्रीको टेबलसम्म राजसंस्था र हिन्दू राज्यको माग पुर्याउनु पर्ने आफ्नो सफलता भएको समेत दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नक्कु जेलबाट रवि लामिछानेले कुलमान घिसिङलाई पठाए यी 5वटा सन्देश, दुई सभापति बनाउने प्रस्ताव अस्वीकार।
फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधिसभा निर्वाचन नजिकिँदै गर्दा परम्परागत दल र नयाँ शक्ति बीचको सङ्घर्ष सतहमा आउँदैछ। सङ्गठित र स्थापित भएका कारण परम्परागत शक्तिलाई चुनावमा जान सहज देखिए पनि नयाँ दलहरू असङ्गठित र स्थापनाको चरणमै रहेका छन्। अघिल्लो चुनावमा परम्परागत शक्तिलाई धक्का दिएर स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि अहिले रवि लामिछाने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा जेलमा हुँदा अप्ठ्यारोमा परेको छ। पार्टीको पक्षमा माहौल बनाउने र जेनजीदेखि पुराना दलका समर्थकहरूको मत समेत तान्न सक्ने नेताको खाँचो रासोपालाई छ। त्यसैले कुलमान घिसिङलाई भित्राएर लैजान सके लामो समयदेखि सर्वोच्च जमाएका दललाई धक्का दिन सकिने रविको हिसाब किताब छ। त्यही भएर पनि केही महिनादेखि रासोपा कुलमान भित्राउने प्रयासमा लागिपरेको छ। तर कुलमानले कार्यकारी सभापति बनाउनु पर्ने शर्त राखे, त्यसलाई स्वीकार्न रवि लामिछाने तयार भएनन्। त्यसपछि घिसिङकी अगुवाईमा उज्यालो नेपाल पार्टी दर्ता भयो। यसले रासोपालाई थप दबाब दिएको छ। त्यसमाथि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समर्थन रहेकाले घिसिङलाई मिलाएर लैजानुपर्ने बाध्यता रवि लामिछानेलाई छ, किनकि नयाँ मतदाता बाँडिँदा त्यसको असर आफ्नो दलमाथि पर्न सक्ने उनको बुझाइ छ। उता संगठन विस्तार गर्ने मौका नपाएका कुलमानलाई पनि ब्रान्ड बनिसकेको दल र चिन्ह लिएर चुनावमा जान सके बलियो बन्न सक्ने लागेको छ। त्यही भएर दुवैले एकता संवाद गर्न विश्वासिला नेता खटाएका छन्। पटक पटकको छलफलपछि एकताको सम्भावना बढेको नेताहरूले बताएका थिए। चुनावको लागि दल दर्ताको समय मङ्सिर 14 गतेसम्म कायम गरेपछि ब्रेक थ्रु हुने तहसम्म छलफल पुगिसकेको नेताहरूले बताएका थिए। तर रविले राखेका केही अडानले परिस्थिति भाँडिन थालेको उज्यालो नेपाल पार्टीका नेताहरूले बताउने गरेका छन्। नकु जेलमा रहेका रवि र मन्त्री कुलमान घिसिङबीच एउटै पार्टी बनाएर जाने विषयमा दुवै पक्षका नेताहरूले सम्पर्क सूत्रबाट धेरै चरणमा छलफल र सन्देशहरू आदान प्रदान भएका छन्। तर दुई नेताबीच प्रत्यक्ष भेटवार्ता हुन सकेको छैन। आफ्नो पार्टी रासोपाका नेताहरू कुलमान निकटका व्यक्तिहरू र बालेनका प्रतिनिधिहरू मार्फत रविले कुलमान समक्ष खास गरी 5वटा सन्देशहरू पठाएका छन्। नम्बर 1, पार्टी सभापति कुनै हालतमा नछोड्ने। बालेन्द्र शाहका निकटहरूले कारागारमै पुगेर रविलाई कुलमा मुद्दाको किनारा नलागेसम्म सभापति छोडेर कुलमान घिसिङलाई दिन आग्रह गरेका थिए। तर रविले सो प्रस्ताव अस्वीकार गरे। घिसिङले पनि कार्यकारी सभापतिको बटम लाइनबाट यताउता नहुने प्रष्ट जवाब पठाए। यसकारण घिसिङले अनुप कुमार उपाध्यायको अध्यक्षतामा उज्यालो नेपाल पार्टी गठन गरे। अहिले उनको दल संगठन विस्तारमा सक्रिय छ। खगेन्द्र सुनारको हाम्रो पार्टी नेपालले उज्यालो नेपालकै चुनाव चिन्हमा लड्ने सहमति गरिसकेको छ। यो बाहेक अन्य केही दललाई मिलाउने प्रयासमा नेताहरू लागि परेका छन्। रासोपाका सभापति बन्न नपाए मिल्न नसकिने निचोडमा पुगेका घिसिङसँग रासोपाले फेरि संवाद अगाडि बढायो। उपसभापति सोडी म्वाग्लेको नेतृत्वमा वार्ता गर्न केही नेताहरूलाई जिम्मेवारी दियो। पुनः छलफल हुँदा घिसिङ पछि लचक भयो। कुलमानले दुई सभापति बनाउने प्रस्ताव राखे, तर त्यसपछि पनि रवि तयार भएनन्। कुलमानलाई कार्यवाहक सभापति बनाए पनि एकता गर्न सकिने उनेपा नेताहरूले दिएको विकल्पमा समेत रविले सहमति जनाएनन्। मैले कार्यवाहक सभापति बनाए भने डिपिजी बिच्किनुहुन्छ, चुनावको बेलामा म मेरा विश्वासिलो नेता रिसाउने पार्दिन। नम्बर 2, पार्टीको नाम र चुनाव चिन्ह फेरिँदैन। रासोपा र उनेपा एकता गरे पनि पार्टीको नाम र चुनाव चिन्ह फेर्न रविले अस्वीकार गरेका छन्। कुलमानको पक्षतर्फबाट रासोपामा उज्यालो नेपाल जोड्ने प्रस्ताव प्रस्तुत भएपछि कारागारमा भेट्न पुगेका नेता मार्फत रविले त्यसलाई स्वीकार नगर्ने बताएका हुन्। रासोपा र चिन्हकै कारण हाम्रो पार्टी देशभर लोकप्रिय छ, रविको भनाई उद्धृत गर्दै एक नेताले भने। नम्बर 3, वार्ता गर्न कुलमान नक्खु जेलमै आउनुपर्ने। रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति सोडी म्वाग्ले र कुलमान घिसिङले पटक पटक छलफल गरेर मिलन बिन्दुको खोजी गरेका थिए। यस्तै उज्यालो नेपालबाट तारा जोशी, गणेशपुर घिसिङ, प्रवक्ता राजु थापा सहभागी भए। रासोपाका शिशिर खनाल, पुकार बम लगायत नेताहरू पनि संवादमा थिए। उनेपाले रासोपासँग एकता गर्दा 40% आफूहरूले पाउनुपर्ने प्रस्ताव राखेको थियो। नम्बर 4, आफूलाई थुनामुक्त गर्न कुलमान घिसिङ र सरकारबाट पहल होस् र नम्बर 5, कुलमानलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन रवि तयार भएका छन्।